आदरणीय दर्शकवृन्द, सर्वाधिक विश्वकप विजेता राष्ट्र ब्राजिल यस विश्वकप 2018 मा पनि उत्कृष्ट लयमा देखिएको छ। समूह ई को समूह विजेता बन्दै प्री क्वार्टर फाइनलमा पुगेको ब्राजिलले हिजो भएको प्री क्वार्टर फाइनल खेलमा मेक्सिकोलाई हराएको छ भने हिजो नै भएको दोस्रो प्री क्वार्टर फाइनल अन्तर्गतको खेलमा एसियाली राष्ट्र जापान घर फर्किएको छ। यसै सन्दर्भमा रही आज पनि हामी तपाईलाई एउटा एक्सक्लुसिभ रिपोर्ट सहित आएका छौँ। यस भिडियोलाई तपाईले अन्तसम्म हेर्न नभुल्नुहोला। साथै यस्तै अन्य भिडियोहरूका लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई थिची इन्स्टेन्ट नोटिफिकेसन पनि प्राप्त गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, हिजो नेपाली समय अनुसार साँझ 7:45 बजे भएको ब्राजिल र मेक्सिको बीचको खेलमा ब्राजिलले 2-0 ले विजय पाएको छ। 5 पटकको विश्व विजेता राष्ट्र ब्राजिल यस विश्वकपमा पनि उत्कृष्ट लयमा देखिएको छ। अत्यन्तै उपाधिको दावेदार मानिएको राष्ट्र जर्मनी, अर्जेन्टिना, स्पेन, पोर्चुगल जस्ता राष्ट्रहरू नकआउट चरणबाटै घर फर्कँदा कतै ब्राजिल पनि फर्कने त होइन भन्ने आशंकाका साथ धेरै ब्राजिलियन दर्शकहरू सर्वाधिक चिन्तामा देखिन्थे। तर हिजोको खेलले ब्राजिललाई एक प्रमुख दावेदारको रूपमा पुनर्स्थापित गरेको छ। ब्राजिल र मेक्सिको बीचको हिजो भएको खेलमा पहिलो हाफ गोल रहित बराबरीमा रोकिएको थियो। पहिलो हाफमा मेक्सिकोले ब्राजिललाई निकै नै दबावमा राखेको थियो, तर उक्त दबाव दोस्रो हाफमा देख्न सकिएन। खेलको 51 मिनेटमा डी बक्सभित्रबाट विलियमले दिएको क्रस पासलाई नेमारले टच गरेर जालीको दिशा दिएपछि ब्राजिलले खेलमा अग्रता लिएको हो। मेक्सिकोका लागि 5 पटकको च्याम्पियन ब्राजिल चट्टान जस्तै साबित भयो। साबिक विजेता जर्मनीलाई 1-0 को विजय हात पारी विश्वकपमा शानदार सुरुवात गरेको मेक्सिको यस विश्वकपबाट अन्ततः बाहिरिएको छ। ब्राजिलको जितका लागि हिजो पहिलो गोल खेलको 51 मिनेटमा नेमारले गरे भने दोस्रो गोल फिर्मिनोले 88औं मिनेटमा गोल गरे। जितसँगै ब्राजिलले क्वार्टर फाइनलमा जापान र बेल्जियम बीचको विजेता बेल्जियमसँग प्रतिस्पर्धा गर्नेछ। दर्शकबिन, एसियाली राष्ट्र जापान र बेल्जियम बीच भएको हिजोको दोस्रो क्वार्टर फाइनल खेलमा बेल्जियम विजयी भएको छ। नाटकीय रूपमा बेल्जियमले जापानलाई 3-2 गोल अन्तरले हराएको हो। जितसँगै बेल्जियमले क्वार्टर फाइनलमा स्थान पक्का बनाएको छ। हिजो भएको खेलको अतिरिक्त समयको अन्तिम मिनेटमा गरेको तेस्रो गोलले बेल्जियमलाई क्वार्टर फाइनल प्रवेश गराएको हो। बेल्जियमले सेमी फाइनलमा प्रवेशका लागि 5 पटकसम्मको विश्व विजेता राष्ट्र ब्राजिलसँग भिड्नुपर्नेछ। दोस्रो हाफ सुरु भए लगत्तै जापानले 5 मिनेटको अन्तरमा 2 गोल गर्दै अग्रता लिएको थियो। खेलको 48औं मिनेटमा हाराचुरी र 52 मिनेटमा ताकासी इनुईले गोल गरी जापानलाई अग्रता दिलाएका थिए, तर यी अग्रता धेरै बेरसम्म टिक्न सकेनन्। खेलको 69औं मिनेटमा भेटोनखेनले बेल्जियमलाई गोलरहित स्थितिबाट जोगाएका थिए। खेलको 69औं मिनेटमा भेटोनखेनले र 74औं मिनेटमा फेलिनीले गोल गरेपछि खेल अत्यन्तै रोमाञ्चक स्थितिमा पुगेको थियो। खेलको थप अतिरिक्त समयको अन्तिम मिनेटमा नेसेसको गोलले बेल्जियमलाई जित दिलाएको थियो। आदरणीय दर्शकबिन, अन्तिम सोह्रका दुई अन्तिम खेलहरू आज साँझ 7:45 बजे स्विडेन र स्विजरल्यान्ड बीच र अर्को खेल राति 11:45 बजे कोलम्बो र इङ्ल्यान्ड बीच हुँदैछन्। यी दुई खेलहरूमा आखिर कुन राष्ट्र विजयी होला भन्ने सबैको चासोको विषय बनेको छ। यी खेलहरूका बारेमा पनि हामी तपाईहरूलाई निरन्तर अपडेट गराइरहनेछौँ, जसका लागि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला।